नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका व्यक्तित्व विशेषज्ञहरूसँग कुराकानी गर्छौँ यस कार्यक्रममा। र आजको सन्दर्भ छ सार्वजनिक यातायात चल्ने नचल्ने बारेको अन्यलता। त्यसो त केही व्यवसायीहरू आजबाट सार्वजनिक यातायात सञ्चालन गर्न तयार भएका छन् सरकारसँगको औपचारिक कुराकानीकै क्रममा, र केही समय अगाडिदेखि नै केही कम्पनीहरूले सार्वजनिक यातायात छोटो दूरीमा चलाइरहेकै अवस्था छ। तर पनि यातायात व्यवसायीहरूको एउटा ठुलो समूह भने अझै पनि यो चलाउन नहुने पक्षमा या अहिलेकै अवस्थामा चलाउन नसकिने अवस्थामा रहेको निष्कर्षकै क्रममा रहेको छ। यो अन्यलता किन त? चलाउने नचलाउने बीच अन्यलता किन? के कारणले अहिलेको अवस्था के हो? के कारणले अहिले चलाउन सकिँदैन र कस्तो व्यवस्था भयो भने मात्रै चलाउन सकिने अवस्था रहन्छ आदि विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर स्वार। स्वागत छ यहाँलाई।
हजुर, शुभ प्रभात, धन्यवाद।
हजुर, अघि जस्तो मैले भूमिकामा पनि भने केही व्यवसायीहरू चलाउने भनेर अगाडि आउनु भएको छ, आजबाट फाटाफुट्टा रूपमा सार्वजनिक यातायात चलेका पनि छन्। त्यसो त अनौपचारिक रूपमा केही समय अगाडिदेखि नै फाटाफुट्टा रूपमा चलिरहेकै अवस्था हो, तर तपाईँहरूले चाहिँ चलाउन सक्दैनौँ भन्नुभएको छ अझै पनि, होइन? के कारणले, किन यो व्यवसायहरू बीच नै यो अन्यलता किन?
हजुर, होइन, यस्तो हो, अन्यथा भन्दा पनि पहिला चाहिँ सरोजी हामीले के बुझ्नुपर्छ भन्दा सार्वजनिक यातायात भनेको बहुत इसेन्सियल चिज हो, हामीले बुझेका छौँ त्यो। मै यसमा लागेको 21 वर्ष भइसक्यो। मुख्यतः के हो भन्दाखेरि अहिले हामीले किन बन्द गऱ्यौँ भन्दाखेरि न सरकारले बन्द गरे हो न हामीले बन्द गरे हो, रोगका कारणले यो बन्द भएको अवस्था हो। अहिले पनि हेर्ने हो भने रोगको ग्राफिक एज it is अझै हाई छ, तर सुधार गर्ने क्रममा छ। त्यो हुनाले अहिले तुरुन्तै चाहिँ रोग निको भएर चाहिँ चलिहाल्ने अवस्था, वार्रै चलिहाल्ने अवस्था चाहिँ हामीले देखेका छैनौँ। एउटा हाम्रा दुई तिनवटा कुराहरू थिए। 4 महिना थन्किएर बसेको गाडीलाई त्यसलाई सर्भिसिङ मर्मत गरेर निकाल्नुपर्ने एउटा थियो, त्यसको लागि एउटा आर्थिक जोहो गर्नुपर्ने थियो। त्यो खैर मौद्रिक नीतिले केही हदसम्म त्यसले चाहिँ एड्रेस गरेको अवस्था छ। कार्यान्वयन कसरी जान्छ त्यो पक्षमा हामी हेर्न बाँकी छ। अर्को पार्ट भनेको इसेन्सियल पार्ट भनेको के भन्दा स्वास्थ्य र सुरक्षा दुइटै चिज आयो। यो कुरोको अहिलेसम्म कार्यविधिमा हामी छलफलमै छौँ र चाहिँ आज पनि 1 बजे विभागमा बोलाइएको छ यो विषयमा छलफल गर्न।
तपाईँहरूसँग आज छलफल हुँदैछ,
हजुर हजुर, हामी मात्र होइन कि चाहिँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र तिनवटा मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्घ, चाहिँ अखिल मजदुर यातायात मजदुर सङ्गठन र चाहिँ नेपाल यातायात मजदुर सङ्घ, तिनवटा राष्ट्रिय सङ्घहरू र महासङ्घ एउटा जोइन्ट कमिटी बनाएर यसको प्रब्लमलाई सल्भ गर्न, यसमा व्यावसायिक पाटा पनि छन्, यसमा मजदुरको पाटा पनि छ। यसलाई कसरी सार्वजनिक यातायातलाई कसरी जिम्मेवार बनाउने र सुरक्षित कसरी सञ्चालन गर्ने भनेर हामीले जोइन्ट कमिटी बनाएको छौँ। त्यही जोइन्ट कमिटीको आज बैठक बस्दैछ। त्यो हुनाले आर्थिक पाटोबाट चाहिँ भयो भने अर्को कुरा के हो भन्दाखेरि मैले अनुरोध गर्नु यो लकडाउन अवधिभरमा हाम्रा मजदुर साथीहरू प्रायः चाहिँ काठमाडौँ छोडेर जिल्ला जिल्लामा जानुभएको छ र यो जिल्ला काठमाडौँको मात्र कुरा होइन, अधिराज्यको कुरामा सेन्ट्रलाइज जिल्लामा चाहिँ सेन्ट्रलमा चाहिँ मजदुरहरू छैनन्, आफ्नो घर गएका छन्। गएका हुनाले पहिला त उहाँहरूलाई ल्याउने व्यवस्था हुनु पर्यो। त्यो हुनाले त्यो कुरामा पनि हामी छलफलमा छौँ र हाम्रो गाडीहरू मर्मत गर्नु पर्यो। यो चाहिँ ग्यारेजहरू खुलेको अवस्था छैन। त्यो हुनाले अब एक दुईवटा गाडी जसो गुडिया छ, गुडिरहेको छ, चलाउँछु भनेका छन् भन्नुहुन्छ भने त्यो त उहाँहरूको गाडी तयार भयो होला। त्यो हुनाले हामीले त अहिले पनि ट्याक्सीहरू त चलेको छ, महासङ्घ अन्तर्गत ट्याक्सीहरू त चलिरहेको छ नि जुन चल्ने, तर कुन रूपमा चलाएको छ त्यो अर्को पाटो भयो। अहिलेको इस्यु भनेको चाहिँ के भन्दा, सन्दर्भ भनेको कुरा के हो भन्दाखेरि अब यो किन चलेन भन्ने जुन कौतूहल छ, हिजोको दिनमा चाहिँ चलाउन पाएनौँ, यो गर्दैनौँ, चलाउन पाएनौँ भनेर हामीले ठुल्ठुला स्वरहरू गऱ्यौँ, मधु साथीहरूले ठुल्ठुला आवाज, हामी भोकै मर्न लाग्यौँ, यो चाहिँ डिप्रेसन हुन लाग्यो भन्ने। अब सरकारले चलाऊ भन्दा धेरै नचलाउने, बडा यो के हो, यो अन्य, यो चाहिँ व्यवसायले के हो दादागिरी भन्ने पनि होला कतिमा, अहिलेको कौतूहलतै त्यो, तर त्यो होइन, हामी जिम्मेवार छौँ। त्यो उनीहरूले यो बन्द भएको कुरा के भने रोगको कारणले उनीहरूले कारखाना खोल्ने अवस्था छैन, कारखानाका मजदुरहरू पनि सबै बाहिर गएका छन्, पहिला तिनीहरू कारखाना खोल्ने अवस्था, जति गाडीहरू मर्मत भएका छन् ती बिस्तारै चल्दै जान्छन्। हामीले रोग
तर आम मानिसहरूमा त अहिले तपाईँले भने जस्तै कौतूहलता भनौँ या जिज्ञासा त उत्पन्न भएको छ नि।
हजुर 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 एकदम एकदम हजुर हजुर
यहाँले मैले गर्ने प्रश्न यहाँले नै अघि जोडिदिनु भयो। जस्तो जति बेला लकडाउन थियो या सार्वजनिक यातायात लगायतका अन्य थुप्रै व्यवसायहरू चाहिँ खुल्ने अवस्था थिएन, त्यति बेला सबै क्षेत्रबाट एक किसिमको आक्रोश आइरहेको थियो।
हो हजुर हजुर
सरकार पनि सायद त्यही दबाबमा परेरै एउटा चाहिँ कोरोना सङ्क्रमणको ग्राफ माथि उक्लिरहेको बेला पनि अलिकति खोकुलो बनाउन बाध्य भएको हुनुपर्छ।
हजुर हजुर
त्यति बेला जस्तो यातायात व्यवसायीहरूले नै पनि यो आवाज बुलन्द उठाइरहेको अवस्था थियो।
हो।
अब अहिले भने फेरि धेरैवटा मागहरू तेर्साइरहनु भएको छ कि यो किन त?
यस्तो सरोजी, मैले के अनुरोध गर्न चाहेँ भन्दाखेरि म यो क्लियरिफाई गर्न चाहन्छु। हामीले वैशाखको 21 गते जबकि सरकार खोल्ने पक्ष के तयारी पनि थिएन, त्यही बेलामा महासङ्घले चाहिँ लिखित रूपमा अब सार्वजनिक सवारी साधन यो रोगको घेराबन्दीमा चलाउने क्रममा चाहिँ के के कुराहरू चाहिँ गरेर जानुपर्छ भनेर हामीले रिटर्न रूपमा चाहिँ हाम्रो यातायात मन्त्रालय विभागदेखि लिएर तपाईँको चाहिँ गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, कोभिडको चाहिँ उच्चस्तरीय आयोग समितिदेखि लिएर सबै ठाउँमा हामीले पत्रचार गऱ्यौँ। किन भन्दाखेरि अब कुनै बेला त खुल्छ नि त यातायात, त्यो खुल्दाखेरि पूर्व तयारी भएर खोल्दाखेरि चाहिँ सहज हुन्छ नि। आज यदि पूर्व तयारी गरेर त्यही बेलादेखि हामीले छलफल, गहन छलफल गरेर अगाडि बढेको भए यो आज तपाईँको चाहिँ यो चाहिँ पपुलर टेलिभिजनमा म आउनै पर्दैन थियो। त्यो स्थिति कसरी सिर्जना भयो भने हाम्रो होमवर्कमा कमी भयो। यसलाई चाहिँ गहन रूपले हेर्दै हेरिएन र हामीले के भनेका थियौँ भने त्यही बेला इस्यु उठाएका यही चिजहरू हुन्। अब हाम्रो बाँकी रह्यो के हो भन्दाखेरि किन अहिले अड्किरहेछ त, किन हामी चलाउन चाहिँ स्याकै नसकेको र मैले अहिले मेकानिकल पाटो त भनिहालेँ। अब अर्को इम्पोर्टेन्ट पाटो के हो भन्दाखेरि अहिले रोगको कुरा छ। यो कोभिडलाई कसरी चाहिँ कोप गर्ने, यसलाई कसरी चाहिँ हामीले ह्यान्डल गर्ने, बहुत सेन्सेबल भएर ह्यान्डल गर्नुपर्छ। अरू नर्मल अवस्था जस्तो होइन, या भावनामा बग्ने, आवेशमा आउने यो बेलै होइन। यो बेलामा रोगलाई उयो हाम्रो प्रधानमन्त्रीज्यूले भनेको लिभिङ टुगेदर, लिभिङ टुगेदरका आधारमा कसरी हामी जाने। भोलि त फेरि यो पब्लिक ट्रान्सपोर्ट भ्वात्तै खोल्दाखेरि सङ्क्रमण भ्वात्तै बढेर जाने हो कि फेरि भोलि त के हुन्छ, फेरि ल यो चाहिँ म त्यहाँ यातायातका श्रमिक र व्यवसायले गर्दाखेरि कोरोना बढाइदिए भन्ने आरोप हामीलाई पनि नलागोस्। त्यो हुनाले यो सम्पूर्ण चाहिँ चिजहरूमा चाहिँ हामी सँगै जाउँ, सरकार, हामी चाहिँ व्यवसायी, मजदुर, आम पब्लिक सबै हामी मिलेर जाउँ। र चाहिँ सबभन्दा महत्त्व पार्ट कहाँ छ भन्दाखेरि चाहिँ मिडियाको छ। मिडियाले के भने अवेरनेसको काम त मिडियाले गर्ने हो नि त। त्यहाँ चाहिँ हामी जिङ्गलहरू बजाउँ, यो सार्वजनिक यातायात चलाउँदाखेरि चाहिँ अहिले जसरी मास्क लाएर हिँड्नु पर्छ भने, तर स्पेसली सार्वजनिक यातायात चढ्दा कसरी चढ्ने त पब्लिकले, त्यो कुरा पनि धेरैलाई ज्ञान छैन। अहिले पनि मिडियामा हेर्न पाइएको छ, कोचा कोचै गएका छन्, सेफ्टीको मेजरै देखिरहेको छैन। हामी त सेन्सिबल हुनु पऱ्यो नि त। यत्रो महासङ्घ अधिराज्यभरिको 292वटा चाहिँ समितिहरू चाहिँ सङ्घ संस्था प्रणालीहरू भएकोले त हामी त अलिक त जिम्मेवार त बन्नु पऱ्यो नि त सबै।
यहाँले जसरी अब यो रोग सङ्क्रमणको कारण यो नफैलियोस्, यातायातकै कारण नफैलियोस् भन्नको लागि हामी सचेत छौँ भनेर यहाँले भन्नुभयो, आफैमा एउटा जिम्मेवार भनाइ नै हो होइन?
हजुर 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 हजुर
यसलाई एक किसिमले सकारात्मक ढङ्गले नै हेरौँ। तर अब जस्तो यहाँले नै पनि भन्नुभयो कि हामी लिभिङ टुगेदरमा जानुपर्छ। अब जस्तो विश्व स्वास्थ्य सङ्गठनले नै पनि यो अहिले तत्कालै चाहिँ यो साम्य हुनेवाला छैन, यो अझै बढ्दै जान्छ भनेर भनेको अवस्था छ भनेपछि त यो अब 6 महिना 1 वर्षसम्म यसका असरहरू फुट्ट रूपमा देखिरहला। यद्यपि हामी कहाँ अहिले अलिकति ओह्रालो लाग्ने क्रममा छ, आफैमा सकारात्मक हो होइन? तर अब के उसो भए 6 महिना 1 वर्षसम्म सार्वजनिक यातायात नचलाउने त अब यो यसबाट डराएरै बसिरहने अवस्था हो त के हो यहाँहरूको भनाइ?
होइन सरजी, मैले अहिले बिन्ती के भने लिभिङ टुगेदर भने यो सँगसँगै हिँड्ने हो हामी। अब त्यो हुनाले हामीले सेफ्टी मेजर के हो त, प्रोटोकल के हो, स्वास्थ्यको प्रोटोकल के हो त? हाम्रो पहिला सुरु त हाम्रो श्रमिकहरूलाई सुरक्षित बनाउनु पर्यो। उहाँहरू त फ्रन्ट लाइनमा हुनुहुन्छ नि त। त्यो हुनाले उहाँलाई सुरक्षित गराउने काम कसको भन्दाखेरि एउटा हाम्रो पाटो हो, एउटा सरकारको पाटो हो, यो दुइटै जिम्मेवार हुनुपर्छ।
सरकारले चाहिँ के गर्दैन त्यसमा?
तर एटलिस्ट के हो भन्दाखेरि कोरोना बिमा छ र जोखिम कोरोनाको त एउटा चाहिँ बिमा छ। लगभग लगभग सरकारले चाहिँ 50% सरकारले अर्थमन्त्रीज्यूले बोले पनि मैले सुनेको थिएँ कुनै मिडियामा, 50% हामी गर्छौँ, 50% व्यवसायले हाल्ने भनेको छ। त्यो कुरो सकारात्मक, मैले भने सँगै जाने हो होइन।
उसो भए त समस्या रहेन। त्यसो भए त
अर्को मेजर पार्ट भनेको के छ मजदुरको पार्टमा भनेको चाहिँ मजदुरहरूले अहिले कतिपय मजदुरहरूले तलब भत्ताहरू पाइरहनु भएको छैन, त्यसलाई दिनु पर्यो। त्यसको लागि चाहिँ कार्यविधि बनाइदिनु पर्यो। यो जुन चाहिँ कोभिड जोखिममा यो पेसा परेको हुनाले यातायात व्यवसाय, यो यातायात पेसालाई कोभिड अति जोखिममा पारेर नै सरकारले एड्रेस गरे हुनाले जुन चाहिँ मौद्रिक नीतिबाट भएको छ, जुन चाहिँ यो पुनर्कर्जा, सहुलियत पुनर्कर्जा भनेको छ, एटलिस्ट त्यो त्यहाँबाट के रिलिफ फन्ड यता आइदियो भने हाम्रा मजदुरहरूलाई चाहिँ हामीले चाहिँ तलब भत्ता यो लकडाउन अवधिको पिरियडमा दिन नसकेको तलब भत्ताहरू दिन सक्छौँ। एउटा त्यो पाटो हो, किन उनीहरू पनि सर्भाइभ हुनु पऱ्यो। अर्को भनेको चाहिँ काम गर्ने फ्रन्टलाइनमा काम गर्दा गर्दै त्यो चाहिँ नघटोस् घटना त इनकेस कुनै दुर्घटना भयो चाहिँ रोगले सङ्क्रमण भएर केही दुर्घटना मृत्यु भयो भने कमसेकम त्यो परिवारलाई त केही न केही राहत प्याकेज त दिनु पऱ्यो नि। त्यो सम्पूर्ण यो हामीले त गर्न सक्दैनौँ। त्यो हुनाले यो परिस्थितिमा सरकार र हामी मिलेर जाउँ, सरकारले कति उत्तरदायित्व लिने, हामीले कति उत्तरदायित्व वहन गर्ने र हामी कसरी जाने भन्ने कुरोको छलफलै भइरहेछ अहिले। मैले त्यो हुनाले त अनुरोध गरेँ, आज पनि 1 बजे हामी छलफल गर्दैछौँ। त्यो हुनाले त्यो प्रोटोकल तयार भएपछि त्यसमाथि पनि अर्को विशेष कुरा के छ भन्दा सरोजी, अहिले त जिल्ला मात्र खुल्यो, यो अवैज्ञानिक कुरा हो। अहिले पनि तपाईँ हेर्नुहुन्छ थानकोटमा गएर चाहिँ हेर्नुहोस्, नागडुङमा यतिकै गाडी प्राइभेट गाडीहरू चाहिँ भाडामा गुडिरहेको अवस्था छ। जीपहरूले अथाह पैसा जनतालाई शोषण गरिरहेको अवस्था छ। खोइ त राज्य मुद्दा आवजात भइरहेको छ।
आवजावत भइरहेको छ,
लकडाउन त भएको होइन नि त, यातायात चल्यो, तर मेजर सार्वजनिक यातायात चाहिँ म त रोक्या हो। तपाईँको ट्रकहरू चढेको छ, त्यो पनि सार्वजनिक यातायात, ट्याक्सिजहरू सार्वजनिक यातायात हो, अरू केही बसहरू चलेका छन्। साझादेखि म एउटा उदाहरण दिन चाहन्छु, चाहिँ नगरपालिकाको त्यत्रो सरकारको लगानी भएको, करोडौँ लगानी भएको चाहिँ ग्रान्ट भएको चाहिँ साझाले त सरकारले भनेको भोलिपल्टबाट सञ्चालन गर्न सकेन, उसले 1 गतेबाट सञ्चालन गर्यो। किन भाइ? त्यत्रो इन्फ्रास्ट्रक्चर छ उसको, उसँग आफ्नै चाहिँ कारखाना छ भन्दाखेरि के भन्दा त्यहाँ काहीँ न काहीँ प्रब्लम त रहेछ नि त। त्यो हुनाले त्यही कुरा हामी त त्यो सफिसियन्ट छैन, हाम्रो व्यवसाय छ त, हामीले त अरूमै निर्भर पर्नुपर्ने। त्यो हुनाले मेजर कुरा के हो भन्दा सरोजी, यो रोगलाई कसरी कोप गर्ने भन्ने कुरै हो। यहाँ कुनै लेनदेन डिमान्ड यस्तो के पनि होइन। हामी सेन्सेबल छौँ, हाम्रो पेसाप्रति सेन्सेबल छौँ, हाम्रो मजदुरप्रति हामी सेन्सेबल छौँ र हाम्रो उत्तरदायित्व पब्लिकप्रति हो। पहिलो भनेको हाम्रो पब्लिकप्रति हो, पब्लिकप्रतिको जिम्मेवारी त वहन गरे हो। अहिले जति गाली गरे पनि, जति नेगेटिभ कुरा आए पनि, तर भोलि सहज रूपमा हामीले सुनाउँदा ए राम्रो गरे रहेछौँ है, बल्ल चाहिँ व्यवसायले राम्रोसँग चाहिँ यो रोगको बेलामा चाहिँ कोप गर्यो भन्ने कुरा हो। त्यो हुनाले जिल्ला मात्र रन भएर हुन्न। अहिले पनि मिडियामा हेर्नुहोस्, तपाईँको चाहिँ फ्युलको पैसा नउठ्ने भयो भनेर गएर चाहिँ हिजो ट्याक्सी भरेर खोल्यो होइन, खुल्यो, अहिले 25% ट्याक्सी रोडमा छैन। किन छैन? त्यो त व्यापारै छैन। भनेपछि खालि गाडी खोलेर मात्र भएन, यसलाई वैज्ञानिक रूपले समय सापेक्ष यसलाई कसरी चलाउने, कमसेकम त्यो चलेको गाडी पनि सस्टेन होस्, खर्च त्यसको पनि कमाउने भन्ने कुरो त कुरै छैन अहिलेलाई। हजुर यस्तो हो होइन।
50% थपेर लिन पाउने भन्ने भनेको छ नि सरकारले।
त्यो भए पनि मैले भनिहालेँ नि त, यो चलेको गाडीहरू मैले भने होइन, हजुरहरूकै टेलिभिजनले इन्टरभ्यू ल्याएको छ, बेला बेलामा गएर चाहिँ सडकमा सोधेको छ के छ भन्दाखेरि अब यो फ्युलको पैसा पनि नउठ्ने अवस्था छ भनिरहनु भएको छ। यति कम गाडी गुड्दाखेरि, हामीसँग भएको गाडी गुडाउँदाखेरि त झन् त्यो चल्न सक्ने अवस्थै हुँदैन। त्यो हुनाले हामीले के भने यसलाई वैज्ञानिक रूपले, टेक्निकल रूपले अध्ययन गरौँ। त्यो हुनाले हामी त अध्ययन गरिरहेछौँ। त्यो हुनाले लागत कति हुन्छ, के हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अहिलेको लागि एटलिस्ट जोर बिजोर चलाउँ, किनभने त्यसले गर्दा जस्तो प्राइभेट पनि जोर बिजोरै चलेको छ, त्यसले गर्दा एउटा भल्युम पनि कम हुन्छ र अनावश्यक गाडी पनि सडकमा आउँदैन, जामदेखि हुँदैन, किनभने व्यापार छैन, त्यो कुरो कम हुन्छ। र त्यसलाई चाहिँ मुभमेन्ट बढ्ने सरकारको जुन उद्देश्यले सरकारले चाहिँ जिल्ला खोलेको भनेको चाहिँ यो आर्थिक रूपमा चाहिँ एउटा चलायमान होस् भनेर हो। एउटा कुरा हामीले के बुझ्न भुलिनु हुँदैन भन्दाखेरि यो पूर्वाधार जति पनि देशको पूर्वाधारको चाहिँ आधार भनेको चाहिँ के हो भन्दाखेरि सार्वजनिक यातायात नै हो। सार्वजनिक यातायात सञ्चालन नभइकन केही हुनेवाला छैन। यो पुरै मेरुदण्ड हो, यो it's a backbone for the country. त्यो हुनाले यसलाई हामीले ध्यान दिएनौँ, के भयो त्यो अर्को पाटो हो। आजको सन्दर्भ भनेको किन चाहिँ चलेन भन्ने सन्दर्भ हो। त्यो सन्दर्भमा मैले त्यो हुनाले यी कुराहरू फुलफिल भएपछि हामी चलाउँ। त्यो रोक्नलाई धन्काउनलाई ल्याएको गाडी नै होइन नि हजुरको।
ठिक छ, जस्तो यहाँले भन्नुभयो एक दुईवटा कारण, मजदुरहरू आफ्ना घर गएका छन्, जिल्ला जिल्ला गएका छन्, उनीहरूलाई केन्द्रमा ल्याउनु पर्यो।
हजुर हजुर ल्याउने व्यवस्था गर्नु पऱ्यो। हजुर राजधानी भने जिल्ला केन्द्र, जिल्ला केन्द्र, हजुर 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 हजुर
केन्द्र भन्नाले राजधानी केन्द्र मात्रै नभएर यातायातका केन्द्र, यातायात सञ्चालनका केन्द्रहरूमा ल्याउनु पर्यो, जिल्लाको छुट्टै भयो होइन। त्यो एउटा पाटो भयो। अर्को सर्भिसिङ लगायत त्यसको मर्मत सम्भार गर्नुपर्ने एउटा त्यो अत्यावश्यक कुरा भयो, किनभने दुर्घटना हुन सक्ने अवस्था रहन्छ होइन।
हजुर टेक्निकल पार्ट, हजुर कारखाना खुलेको अवस्था छैन। एक्ज्याक्टली एक्ज्याक्टली हजुर
लगायत अब जस्तो आर्थिक व्यवस्थापनका कुराहरू जुन मौद्रिक नीतिले कर्जा लगायतका केही विषयमा सकारात्मक एउटा चाहिँ निर्णय गरेको छ भनेर यहाँले स्वयं प्रशंसा गरिसक्नु भएको अवस्था छ।
एकदम राम्रो, हजुर
केही यातायात व्यवसायले त मौद्रिक नीतिले चाहिँ सम्बोधन गर्यो भनेरै चलाउन सहमत भएको कुरा पनि आएको छ।
हजुर
भनेपछि अब यी कुराहरू बाँकी रह्यो भनेपछि अब यी कुराहरूमा मिलिसकेपछि यदि यो व्यवस्थापन भइसकेपछि त अब चलाउन मिल्यो होइन।
मिल्यो। तर
के जस्तो अब केही समय अगाडि व्यवसायहरूको माग के पनि थियो भने सेनिटाइजर लगायतका चाहिँ सामग्रीहरूको सरकारले व्यवस्था गरिदिनु पर्ने लगायतका केही मागहरू पनि आएका थिए कि के झिना मसिना कुराहरूले अड्किरहेको छ अझै पनि।
होइन यस्तो होइन, त्यो मेजर कुरा होइन त्यसलाई, तर इसेन्सियल चिज त हो त।
तर एउटा सेनिटाइजर त एउटा यातायात व्यवसायहरूले उपलब्ध गराउन नसक्ने अवस्था हो र।
सेनिटाइजर पिपी होइन यस्तो हो नि त। म होइन त्यो मोडालिटी तयार पार्नु होइन, नसक्ने अवस्थै भएर भने हो। कहाँ छ पैसा? एउटा हेर्नुहोस्, म भन्छु यो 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 इन्डस्ट्री भनेको बिग हाउसेसहरूको लगानी भएको करोडौँ नाफामा गएको इन्डस्ट्री नै होइन।
यो टोटल्ली चाहिँ तपाईँको स्वरोजगार साथीहरू 60% भन्दा बढी स्वरोजगार साथीहरूले रन गरेको अवस्था हो। यो ट्रान्सपोर्टलाई हामीले चाहिँ उद्योगको रूपमा लानै सकेनौँ। त्यसमा कति हाम्रो जिम्मेवारी पनि होला, नेतृत्व महासङ्घको पनि जिम्मेवारी होला, तर सरकारले जुन लेभलमा यसलाई सोच्नु पर्थ्यो, जुन रूपमा यसलाई चाहिँ सहयोग गर्नु पर्थ्यो, त्यो छैन त। तपाईँलाई अचम्म लाग्ला, विश्वको जति पनि पब्लिक ट्रान्सपोर्ट छ सरकारले अनुदान दिएर चलेको हुन्छ। यो मुनाफामा चल्ने बिजनेस हुँदै होइन, यो अति आवश्यक सेवा हो। जसरी आज घाँस बाँस कवास पढाइ हेल्थ भन्छ नि, ट्रान्सपोर्टेसन पनि त्यतिकै आवश्यकता हो। त्यहाँ आइसक्यो यो, त्यो त्यति इम्पोर्टेन्ट भइसक्यो। आज तपाईँलाई फोन कति इम्पोर्टेन्ट भयो, हिजोमा थिएन नि त, तर त्यो फोन बिना अब बाँच्न नसक्ने अवस्थामा पुऱ्याइसकेको अवस्था हो। त्यसरी सार्वजनिक यातायात मैले भने जति पनि पूर्वाधारको आधार भनेको सार्वजनिक यातायात हो। यसलाई अब इम्पोर्टेन्स दियो। अब हिजो के भयो छोडिदियो, अब दिनको लागि के भन्दाखेरि त्यो उनीहरूले यसलाई जिम्मेवार बनाएको छौँ। त अहिलेको परिस्थितिमा एउटा व्यवसायी स्वरोजगारसँग एउटा सेनिटाइज किन्ने पनि पैसा छैन। यो रियालिटी हो, मैले जो गरेँ होइन। 4 महिनासम्म त 1 रुपियाँ आम्दानी भयो 100%।
यति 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 कमजोर अवस्था हो।
मैले दावा साथ भन्छु यो 100% यस्तो भए अध्ययन गरौँ न, यसमा अध्ययनै भएको छैन। यो कसरी चलेको छ नेपालको पब्लिक ट्रान्सपोर्ट अध्ययनै भएको छैन। म भन्छु हामीलाई त धन्यवाद दिनुपर्ने हो सरकार राज्यले। कुनै पनि विश्वमा कुनै अमेरिका ठुल्ठुलो धनी राष्ट्र अमेरिका भन्नुहोस्, युरोप भन्नुहोस्, जापान भन्नुहोस्, जहाँ पनि भन्नुहोस्, त्यही भारतमै भन्नुहोस्, सरकारले अनुदान नदिकन सार्वजनिक यातायात रन भएको छैन। नेपाल मात्र यस्तो देश हो जहाँ निजी चाहिँ व्यक्तिहरूले चाहिँ आफ्नो लगानी राखेर आफ्नो घर जग्गा राखेर चाहिँ या सार्वजनिक यातायात सञ्चालन गरेको। त्यो हुनाले छैन।
हामी कहाँ त्यो अनुदानको व्यवस्था छैन।
त्यो हुनाले हामीले के भन्यो भन्दाखेरि चाहिँ यत्रो चाहिँ इन्डस्ट्री तपाईँ त अचम्म पर्नुहुन्छ, यसमा लगभग 10 खरब हाराहारीको लगानी छ। ल हेर्नुहोस् त, कुनै पनि इन्डस्ट्रीमा छैन यो, कुनै पनि इन्डस्ट्रीमा नभएको चाहिँ फेरि यसमा नेपालीहरूको मात्र लगानी छ, विदेशी लगानी एउटा पनि छैन। त्यसमा चाहिँ बिग हाउसेसहरूको लगानी छैन। बिग हाउसेसको लगानी कहाँ छ? गाडी किनबेचमा छ, उहाँले आयातमा मात्र छ, सञ्चालनमा कहिले पनि आउनु भएको छ। किन आउनु भएन भन्दा यो प्रफिटेबल बिजनेसै होइन। यो त हामी साधारण तपाईँ हामी जस्तो सर्वसाधारण मध्यम वर्ग निम्न मध्यम वर्गले अरू पेसा नभएपछि यो गरौँ, दुई रुपियाँ चाहिँ ब्याङ्कबाट चाहिँ कर्जा लिएर 20% 30% डाउन पेमेन्ट गरेर चाहिँ अरू त सबै ब्याङ्कको कर्जा हो,
तर अब जस्तो एउटा दुईटा चाहिँ बस चाहिँ रुटमा हालेको व्यवसायले पनि बिस्तारै 1-1.5 वर्ष बित्दै जाँदा चाहिँ सवारी साधन थप्दै थप्दै गएर एउटा कम्पनीको रूप लिएको पनि हामीले देखेका छौँ।
होइन?
यदि यहाँले भने जस्तै नाफामूलकै यो छैन, नाफा पटक्कै छैन भने त यो सम्भव हुन्थ्यो र?
होइन होइन, म तपाईँलाई उदाहरण दिन्छु, यसो जस्टिफाई गरिदिन्छु। म एउटा साधारण उदाहरण दिन्छु। एकचोटि उपत्यकामा ट्याक्सी खोले, हजुरलाई याद होला, 1800 ट्याक्सी खोल्यो सरकारले। त्यसमा तिनवटा क्राइटेरिया बनाए। एउटा आम पब्लिकलाई खोल्यो, 600-700 कति खोलायो, निवेदन दिन लगायो। अनि अर्को चाहिँ कति 600-700 उसलाई मजदुरहरूलाई चाहिँ स्वरोजगार बनाउने भन्यो। अर्को एउटा 650वटा चाहिँ तत्कालीन व्यवसायीहरूलाई चाहिँ खोल्यो। त्यो बेलामा हाराहारी 4000 व्यवसायी थिए। म उदाहरण दिन्छु के किन यो छैन भन्ने कुरा यहीँबाट जस्टिफाई हुन्छ। तपाईँको पब्लिकलाई खोलेको चाहिँ कोटा र मजदुरलाई खोलेको कोटामा अत्याधिक भयो। तपाईँले देख्नुभयो टुँडी खेलमा त्यो बिङ्गो नै खेलाउनु पऱ्यो त्यो निकाल्नलाई, त्यसलाई पारदर्शी बनाउनलाई। तर हामी तत्कालीन व्यवसायीलाई दिएको 650मा 17-18वटा गाडी चाहिँ निवेदनै कम पऱ्यो। किन पऱ्यो? यसकै जवाब दिन्छु। यदि त्यो प्रफिटेबल थियो त 4000को 4000ले निवेदन दिनुपर्ने हो नि त। यहाँ जस्टिफाई हुन्छ। यसमा वर्कआउटै भएको छैन। यो इन्डस्ट्रीप्रति ध्यानै कसैको गएको छैन। त्यो हुनाले टोटली के भयो, गरिखाने पेसामा रूपान्तरण। आज म एकैछिन सरजी, आज ट्याक्सीको कुरा गर्छु।
जस्तो यहाँले भन्नुभयो नि,
टोटल्ली चाहिँ 99% स्वरोजगार साथीहरू हुनुहुन्छ। त्यहाँहरू उहाँ आत्तिहरूमा सडकमा आउनुभयो नि त, उहाँहरू त आत्तिहरू, किनभने त्यो त खानै नपसेर आएको हो नि त, मुनाफा कमाउँ भन्ने सडकमा आयो होइन नि त, चिच्चा होइन नि त, भोगले चिच्चा हो नि त। आए तर के भने अहिले छैन फेरि। हेर्नुहोस् कति बार अब के गर्ने बिचराहरू। अब यो बारेमा राज्यले सोच्नु पर्ने नपर्ने त अब
उसो भए नेपालमा सार्वजनिक यातायातमा लगानी गर्ने निजी यातायात व्यवसायहरूको पनि खालि गुजारा मात्रै चल्ने अवस्था हो, गुजारा मात्रै चलिरहेछ।
100%, 100%।
तपाईँ 21 वर्षदेखि लगानी गुजाराका लागि मात्रै गरिरहनु भएको छ त।
हजुर हजुर हजुर।
उसो भए
म यो पेसाले मात्र बाँचेको छैन नि, मेरो अन्न त कैलालीबाट आउँछ, घाँस पात, यो ट्रान्सपोर्टले मात्र बाँच्छ। तर एउटै कुरो म यो ट्रान्सपोर्टलाई किन लागेँ, एकदम राम्रो प्रश्न गर्नुभयो, किन अहिलेसम्म 22-21 वर्ष भने यो सुधार गर्नुको लागि आएको हामी। किन भन्दाखेरि यो डम्प भयो, डम्पमा भएको फोहोर भयो, यसलाई फोहोरलाई निकाल्नु पऱ्यो। अब सबै मिलेर निकालेर यसलाई चुस्त र दुरुस्त र पब्लिकलाई ओरिएन्टेड गरेर चाहिँ यातायातलाई सञ्चालन गरौँ भनेर हामी आएको हो।
बुँदागत रूपमा भनिदिनु त के के भयो भने चाहिँ सार्वजनिक यातायात सुधार हुन्छ?
हजुर
राज्यको तर्फबाट के गर्नु पर्यो, तपाईँहरूका तर्फबाट के गर्नु?
हजुर, कस्तो राम्रो चाहिँ प्रश्न गरिदिनु भयो, मेरो मनको प्रश्न गरिदिनु भयो तपाईँले, धन्यवाद छ। पहिला एक त रिफर्म भने नि, जस्तो हामीलाई हिजो समितिबाट प्रालीमा रूपान्तरण गरेर रिफर्म गरे, हामी मात्र रिफर्म भएर भएन, यसको विधि विधान कानुन सबै रिफर्म हुनुपर्छ हैन। त्यसको लागि मुख्य के भन्दा अहिलेको यातायात व्यवस्था विभागले यो ह्यान्डलै गर्न सक्दैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु, अहिले पनि बजेटलाई हेर्नुहोस्, आजको मात्र बजेट, हिजोदेखिको बजेट त्यही परम्परागत रूपमा आएको छ। यातायात सम्बन्धी एउटा इन्फ्रास्ट्रक्चरमा ठुलो ह्युज लगानी छ, खरबौँ लगानी छ, तर म्यानेजमेन्टमा कति छ? करोडौँमा छैन। ल हेर्नुहोस्, तीबाट थाहा हुन्छ म्यानेजमेन्ट। यो म्यानेजमेन्ट नहुनुको कारण पनि त्यही हो। त्यो हुनाले हामीले के भनिरहेको छौँ भने अब प्राधिकरण गठन गरौँ, यसलाई प्राधिकरण गठन गरौँ, केन्द्रीय सङ्घीय प्राधिकरण गठन गरौँ, प्रादेशिक प्राधिकरण गरौँ, अझै माइन्युटली के भन्दाखेरि जिल्ला समेत लिएर जाउँ। यसले के गर्छ भन्दाखेरि सबै स्टेक होल्डरलाई एकै ठाउँमा राख्छ, व्यवसाय पनि हुन्छ, मजदुर पनि हुन्छ, र चाहिँ के भन्दाखेरि आम नागरिक उपभोक्ताको पनि प्रतिनिधित्व हुन्छ, र सबैको स्टेकको आधारमा चाहिँ यसलाई रन गर्न सकिन्छ। सरकारले कानुन बनाउने, नियम बनाउने, तर रन कसले गर्ने हो भन्दाखेरि पब्लिक ट्रान्सपोर्ट पब्लिक हामीले गर्ने हो, यसको अपरेटरहरूले गर्ने हो। त्यो हुनाले एउटा त्यो मेकानिजम बनाउनु पर्यो र सरकारले पब्लिक ट्रान्सपोर्ट आयात गर्ने बेलामा यसलाई विशेष सहुलियत दिनुपर्छ, अनि मात्र सस्टेन हुन सक्छ। तपाईँको भारतमा अथवा तेस्रो मुलुकमा उत्पादन भएको गाडीको मूल्य हेर्नुहोस् त ट्रिपल बढी छ, अनि त्यसरी सस्टेन हुन्छ। तर र अर्को यो कुरामा के भने मेनली जुन चाहिँ आयात नीति छ नि, गाडी आउने नीति, ती नै परिवर्तन हुन्छ। हाम्रो कस्तो भयो भन्दाखेरि यो एउटा बग्गीको अगाडि घोडा आउनु परेमा घोडाको अगाडि बग्गी भयो क्या, गाडी ल्याउने अनि रुट खोज्ने, रुट हान्ने, त्यो होइन नि त। अन्त व्यतिथि भयो त यहाँ। पहिला त रुट निर्धारण हुनु पऱ्यो, यो रुटमा कति गाडी आवश्यक छ, कति प्यासेन्जरको भल्युम छ, सडकको कस्तो हो मापदण्ड, कुन लेन्थको बस चल्ने के हो, पहाडी जिल्लाको बाटोको के हो, यो सबै वैज्ञानिक रूपमा चाहिँ यो आधार एउटा क्रिएट गर्नु पऱ्यो, बनाउनु पऱ्यो। अब
ए हाम्रो यो यसरी अध्ययन भएर गाडी भित्राइँदैन,
कहाँ अहिले त तपाईँले यो सिन्डिकेट जो हामीलाई भन्यो नि, यो त हामीले यो व्यतिथि नहोस् भनेर रोक्न खोजेको हो, त्यही आरोप हामीलाई लागेको हो कि। अहिले पनि भन्छु, जुन चाहिँ नयाँ आए सवारी साधन, मैले के के भन्ने, पछि हामीलाई चाहिँ यो सिन्डिकेट भनेर ठोक्या बेलामा आए, अहिले ती सस्टेन छ त। एकचोटि इन्टरभ्यू लिइदियो त उहाँहरू।
तर सिन्डिकेटको कारण आम मानिसहरूलाई त फाइदा भएको छैन नि त, उनीहरू त मारमा छन् नि त।
होइन, मैले भनेको सिन्डिकेट अब कसरी सिन्डिकेटलाई बुझ्यो त्यो थाहा छैन, काहीँ रुटमा मोनोपोली चाहिँ भयो होला, एकाधिकार भयो होला, सिन्डिकेट होइन। हामीले समय सारणी अनुरूप चाहिँ सेवा दिएका हौँ भन्दाखेरि नेपालमा भएको ट्रान्सपोर्ट एकैचोटि चाहिँ गुडाउने हो र सडकै पुग्दैन, जाम हुन्छ, हुँदै होइन त्यो वैज्ञानिक। त्यो हुनाले समय स्केड्युल अनुसार नै चल्ने, फ्लाइट एकैचोटि उठ्छ उठ्दैन नि, तपाईँको बिहान 1 बजे सबै फ्लाइटको त हुन्छ नि, अनि त्यसलाई सिन्डिकेट भनिदिने, त्यो होइन नि त। तर त्यो भने त्यो अनुसार यसलाई वैज्ञानिक रूपले अध्ययन गरेर सरकारले छुट्टै किसिमले यसलाई चाहिँ एड्रेस गर्नु पऱ्यो। अब यसले के हुन्छ भन्दाखेरि तपाईँको चलायमान हुन्छ, चलायमान भनेको समय बचत, समय बचत भनेको आजको युगमा पैसा हो, आर्थिक हो। समय जति बच्छ त्यति नै आम्दानी सरकारलाई हुन्छ। त्यो हुनाले हामीले के भन्यो भन्दाखेरि जस्तो 20 वर्षको नीति आयो, गाडी स्क्रैप गर्ने भने ए बाबा जो हामी कहाँ सियो बन्दैन, यत्रो चाहिँ एउटा चाहिँ माइक्रोको कुरा गर्नुहोस्, 70 80 हजार 80 लाख रुपियाँ पर्छ। अब त्यो 20 वर्ष भनेर फालिदिने त्यत्रो पैसा लगानी, त्यो त हाम्रो नागरिकको पैसा हो त, हाम्रो देशको पैसा हो नि त। त्यसलाई त के गर्ने भने फिटनेस सेन्टरमा लानु पर्यो, लगेर यो चल्न ठिक छ कि छैन, धुवा मात्रको कुरा होइन, इन्जिनको हिसाबले बडीको हिसाबले चल्न सक्ने छ भने why not, त्यसलाई किन नचलाउने? त्यसले गर्दा त अरबौँ खरबौँ रुपियाँ त वार्षिक रूपमा त बच्छ त सरकारको। खालि ट्रेड एउटा कुरा के हो भन्दाखेरि मेरो विनम्र अनुरोध के हो भन्दाखेरि चाहिँ अर्थ मन्त्रालयले ट्रान्सपोर्टलाई चाहिँ आम्दानीको फोर्थ पिल्लरमा राख्नु भएन, यो सेवा हो। त्यो हुनाले यसलाई के भन्दाखेरि त्यो मान्छे जहिले पनि के हुन्छ भन्दाखेरि जति गाडी आयात बढी हुन्छ त्यति नै ग्राफ बढ्छ, किनभने ठुलो छ नि त त्यहाँबाट पैसा आउने रेभिन्यू। त्यसलाई त्यसरी ठिक छ, प्राइभेटको बारेमा के डिसिसन गर्ने त्यो सरकारको पाटो हो, तर सार्वजनिक पब्लिकले, आम पब्लिकले चढ्ने हो नि त। यो त मेडिसिन जस्तो हो नि त, यो त शिक्षाको किताब जस्तो हो नि त। यो कुरालाई चाहिँ सरकारले इसेन्सियली हेर्ने कि नहेर्ने, त्यो हुनाले आर्थिक रूपमा पनि यसलाई सार्वजनिक यातायात अब इम्पोर्ट गर्ने बेलामा चाहिँ एउटा विधि बनाउनु पर्यो, साइन्टिफिक विधि बनाउनु पर्यो, सडकको क्षमता अनुसार, उपभोक्ता अनुसार, प्यासेन्जरको चाहिँ भल्युम अनुसार चाहिँ गाडी आयात गर्नु सार्वजनिक यातायातमा। अरू प्राइभेट कसरी लाने आफ्नो। अहिले हेर्नुहोस् हाम्रो सहर कुरूप हुँदै गयो, यत्रो राम्रो सहर, यत्रो चाहिँ ऐतिहासिक सहर चाहिँ कुरूप भइसक्यो। अब के भयो, सबै मोटरसाइकलमा आयो, त्यो त बाध्य त। सार्वजनिक यातायात राम्रो नभए हुनाले बाध्य भएर मान्छेले घरमा 4वटा मोटरसाइकल राख्नु पऱ्यो, छोरीलाई एउटा, छोरालाई एउटा, आमा बुवालाई एउटा गरेर चाहिँ 4-4वटा मोटरसाइकल चलायो।
त्यही त यहाँले भने जस्तै यो यदि सेवामूलक क्षेत्र हो भने हो नै पनि होइन, ठिक छ, राज्यका तर्फबाट केही कुराहरू सम्बोधन गर्नुपर्ने रहला सेवामूलक क्षेत्रमा।
हजुर हो,
तर अब व्यवसायीहरू जो सेवामूलक क्षेत्रमा आउँछन्, चाहे त्यो तपाईँले भने जस्तै सार्वजनिक सेवा, सार्वजनिक यातायातको क्षेत्र होस् या शिक्षा होस् या स्वास्थ्य होस्, हरेक क्षेत्र, तर सेवामूलक क्षेत्रमा लगानी गरेका व्यवसायीहरूले पनि हरेक चाहिँ बाहना तेर्स्याएर एउटा सरकारसँग बार्गेनिङै गर्ने क्या। जस्तो यहाँले अघि भन्नुभयो नि, न यो सरकारले रोकेको न व्यवसायीहरूले रोकेको, यो एउटा सङ्क्रमणको कारण विश्वव्यापी यो स्वाभाविक रूपमा रोक्नुपर्ने अवस्था सिर्जना भएको हो।
रोकेर
भनेपछि त राज्यका तर्फबाट त हुन्छ नै एउटा दायित्व, तर हरेक क्षेत्रले अब यो चाहिँ सङ्क्रमण विरुद्ध भनौँ अथवा यसले चाहिँ उत्पन्न गराएको आर्थिक सङ्कट जुन छ, जुन राज्यलाई नै एउटा आर्थिक सङ्कट परिरहेको छ, त्यसका विरुद्ध त सबै पक्षले हातेमालो गर्नु पर्यो नि। तर हरेक क्षेत्रले अहिले सरकारसँग बार्गेनिङ गरिरहेको अवस्था छ नि, होइन?
100% होइन हजुर
यसमा अलिकति लचकता हुने ठाउँ त छ नि।
छ हजुर
अब म यहाँ आएँ, जस्तो आज जुन सरकारसँग यहाँहरूको वार्ता हुँदैछ, अब कसरी मिल्छ, के के भयो भने मिल्छ, तपाईँहरूले के के गर्ने, सरकारले के के गर्ने, यो निष्कर्ष बताइदिनुहोस्।
होइन। एउटा कुरा कस्तो भन्दाखेरि यो निष्कर्ष भन्दा पनि यो अहिले हजुरले भने हामीले भने ठ्याक्कै हामी एउटै पोइन्टमा छौँ कि we are in the right track and right point. हामीले के भन्दा यो रोगलाई कसरी कोप गर्ने र आर्थिकलाई कसरी चलायमान बनाउने, त्यो हुनाले स्वास्थ्य प्रोटोकलको कुरा मैले अहिले मजदुरहरू ल्याउने कुरा एउटा पाटो भने, कारखाना खोल्ने एउटा पाटो भने बिस्तारै बन्दै निक्लिन्छन् गाडीहरू। तर के हो भन्दाखेरि मेन त स्वास्थ्यको कुरा हो। यो स्वास्थ्यलाई कसरी कोप गर्ने, कुन मेकानिजममा स्वास्थ्यको प्रोटोकललाई के के अपनाउँछ सार्वजनिक यातायातमा, होइन? जसरी पब्लिक हिँड्दा मास्क अनिवार्य गराएको छ, हिजो मास्क अनिवार्य थियो नि त, अहिले मास्क अनिवार्य छ नि त। त्यस्तै सार्वजनिक यातायातमा चढ्दाखेरि के के अनिवार्य हो त? आज मैले भन्न सक्छु, न हजुरले भन्न सक्नुहुन्छ होला। हेर्नुहोस्, भने एउटा प्रोटोकल बनाइदियो भने त त्यही सञ्चार माध्यम, यस्तै पपुलर सञ्चार माध्यमले चाहिँ अनाउन्स गर्छन्, जिङ्गल बज्छ, मोबाइल उठाउँदाखेरि ल है सार्वजनिक यातायात चढ्दा यसरी चढिदिनु होला, चाहिँ मजदुर यसरी सुरक्षित होला, अब यो पिपिएदेखि लिएर स्वास्थ्यको त्यो पनि सरकारले दिनुपर्छ भन्दा भन्दा पनि सहुलियत त दिन सक्छ नि, एउटा चाहिँ होलसेलमा त सरकारले त डिल गरिदिन सक्छ नि त।
जस्तो सेनिटाइजर सार्वजनिक यातायातका लागि यो मूल्यमा,
अब कति चाहिन्छ भने त्यो अर्को कुरा ल, त्यो सेनिटाइजरको एउटा कुरा, त्यसलाई त कमसेकम एउटा भल्युममा चाहिँ क्रिएट गरेर ग्यालिनमा पाउने व्यवस्था गरिदिनु पऱ्यो, अनि त्यो रिफिल गर्नुपर्ने स्थिति बनाउनु। अब त्यो सानो सानो त्यो एमएलको किनेर कति दिन चल्ने कि, व्यवहारिक कुरा मैले भने हेर्दाखेरि साधारण हुन्छ तर गहन छ कि। र गाडी चल्यो, अब त्यसलाई डिसइन्फेक्सन गर्नु पऱ्यो, निर्मलीकरण गर्नु पऱ्यो, त्यो त राज्यले टनेल बनाइदिनु पऱ्यो नि त, त्यहाँभित्र लगेर सर स्प्रे हान्ने वातावरण त बनाइदिनु पऱ्यो। एउटा मजदुरले एउटा व्यवसायले कहाँ स्प्रे हान्न सक्छ भने व्यवहारिक हुनु पऱ्यो हामी। त्यो हुनाले सरकार सँगसँगै जाने हो हामी, सरकार अर्कै पाटो, हामी अर्कै पाटो, हामी प्रतिपक्षी दल जस्तो होइन, हामी सरकारको अङ्ग हो, राज्यको स्टेटको अङ्ग हो। यो अङ्गलाई चलायमान बनाउने जिम्मा सरकारकै हो।
यहाँले भने जस्तै यी सबै कुरामा सरकारसँग यहाँहरूको कुरा मिलिसकेपछि कति दिन लाग्छ व्यवस्थापन गर्न, सुरु गर्न कति दिन लाग्छ?
अब हामीले होइन यो भइसकेपछि लगभग 7 गतेबाट त लकडाउन छ। अब त्यसपछिको मोडालिटी के हो? त्यो हुनाले हामीले सरकारलाई भने त्यसपछिको मोडालिटी भनेको अधिराज्यभरि चल्ने मोडालिटी ल्याइदियो भने हो, त्यो अनाउन्स गरिदियो। हामी त्यही नै अनुरोध छ अहिले पनि। र यो कुरा त अब बन्दै जान्छ, गर्दै जान्छ, गाडी निस्किँदै जान्छ, स्मुथ हुँदै जाने हो। एकैचोटि वार सडक साधन त मैले चाहे पनि सक्दिनँ, चाहिँ सरकारले चाहे पनि सक्दैन। त्यो हुनाले जति मेन्टेन हुन्छ ती निस्किँदै जान्छ, क्रमबद्ध रूपमा चल्दै जान्छन्। तर के भन्दाखेरि यो भएन, यो चाहिँ अवैज्ञानिक भयो, अव्यवहारिक भयो, यो जिल्ला मात्र ओपन गरेर अवैज्ञानिक भयो। भोलि इनकेस चाहिँ पब्लिक ट्रान्सपोर्ट गाडी वारेर बढ्यो भने त फेरि बन्द पनि त होला नि फेरि।
होइन, पहिला त अब जिल्लाबाट सुरु गर्दै बिस्तारै त्यो लङ रुटका पनि खुल्ने होला नि।
हो, त्यो हुनाले हामीले के भने, हो हामीले के भन्यो भन्दाखेरि चाहिँ अब चाहिँ 7 गते सकिँदैछ लकडाउन, यो घोषित लकडाउन चाहिँ ऊ हुँदैछ। त्यो हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि अब सार्वजनिक यातायातको लागि चाहिँ अधिराज्यभरि चलाउँ, तर त्यसलाई के भन्दाखेरि जोर बिजोरबाट चलाउँ, किनभने सङ्क्रमण झ्याउहारले पनि नफलोस्, त्यो पनि सस्टेन पनि होस् र चाहिँ जुन चाहिँ 50% प्यासेन्जर राखेर चलाउने भनेको छ त्यसलाई पनि मापदण्डलाई कायम गरेर त्यसको अनुगमन होस्। फेरि के भन्दा हाइवेमा चल्दाखेरि कतिपय रेस्टुरेन्ट चलेको छैन, रिफ्रेस सेन्टरहरू छैन, प्यासेन्जरलाई खाने सुविधाहरूको चाहिँ व्यवस्था गर्नु पऱ्यो। यहाँ यो एउटा गाडी मात्रै चल्ने, त्यसले कति प्रभाव पार्छ समाजमा, त्यसको इम्प्याक्टको बारे त छुट्टै छ। हेर्नुहोस्, अर्को तपाईँलाई 3 घन्टा यहाँ बस गरे पनि सकिँदैन, किन हाइवेमा कुद्दाखेरिको कहाँ उहाँहरूलाई खुवाउने, कहाँ चाहिँ रिफ्रेस गराउने, त्यो पनि त व्यवस्था गर्दै जानु पऱ्यो। त्यहाँ पनि स्वास्थ्य प्रोटोकल त लागू गर्नु पर्ला नि त, चलाउने भन्दा स्वार लाने त होइन नि त, किनभने हामीले सेवा दिन खोजेको आम नागरिक दाजुभाइलाई हो। फेरि यो कुरा के बुझ्नु बिर्सनु भएन भन्दाखेरि हाम्रो सार्वजनिक यातायातमा चल्ने चढ्ने भनेको आम नागरिक नेपाली दाजुभाइ दिदीबहिनी भनेको निम्न मध्यम वर्ग र मध्यम वर्ग नै हो। हुने त प्लेनमा त प्लेन त बन्द भएको छ, प्राइभेट गाडीहरू होला, त्यो हुनाले त्यतातिर सरकारको ध्यान जान पर्यो, हामी पनि सेन्सेबल हुनु पर्यो र चाहिँ मजदुर सङ्गठन पनि सेन्सेबल छौँ। त्यो हुनाले हामी एक ठाउँमा छौँ र चाहिँ सरकारले पनि सहयोगता, यहाँ बार्गेनिङ होइन, तैँले यो गर्नुपर्छ, तैँले यो गर्नु, हामीले गर्ने हो। सरकार हाम्रो यो व्यवसाय र सबै मिलेर चाहिँ यसलाई कोप डाउन गरेर अब उयोहरू लिभिङ टुगेदर सँगसँगै हिँड्ने वातावरण क्रिएट गर्ने हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। आज खुसी लाग्यो। आज साउनको सोमबार, देवाधिदेव महादेवको आजको दिन, पवित्र दिनमा तपाईँसँग यसरी कुरा गर्न पाउँदा यो देशले निकास पाउँछ।
हजुर,
उहाँको आशीर्वाद सबैलाई होस्। ओम।
हस्, नमस्कार। यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल यातायात राष्ट्रिय व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर स्वार। विशेष गरेर सार्वजनिक यातायात सञ्चालनका लागि के कस्तो व्यवस्था गरिनुपर्छ, केही व्यवसायीहरू सहमत भएका छन् भने केही व्यवसायीहरूले अझै पनि अहिलेको अवस्थामा चलाउन सकिने अवस्था छैन भन्ने निष्कर्षका साथ बसिरहेको अवस्था छ र अब आगामी दिनमा कसरी अगाडि बढ्ने त आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउँछौँ नै। नमस्कार।